सुशीला कार्की प्रधानमन्त्रीमा नियुक्त भएको समयलाई लिएर गणना गरेर हेर्ने हो भने जानचुन 7 महिना हुन्छ। तर अब दोस्रो तेस्रो महिना लाग्दा नलाग्दै उहाँको विकल्पको बारेमा कुरा बाहिर आए। अहिले बाहिर चर्चामा आएको विषय चाहिँ के छ भने उहाँले चाहिँ जेनजीको माग अनुसार कुनै पनि काम गर्न सक्नु भएन। र जेनजीले खास गरी मागेको चाहिँ पुराना दलका नेताहरू, पूर्व प्रधानमन्त्री केपी शर्मा ओली लगायतका नेताहरूलाई चाहिँ पक्रेर जेल हाल्नुपर्ने, सजाय दिनुपर्ने, त्यो कुरामा अब प्रधानमन्त्रीको चाहिँ धारणा अब जुन छानबिन आयोग बनेको छ उसले प्रतिवेदन बुझाएपछि कारवाही गर्ने। तर हुनुपर्छ के भने प्रधानमन्त्री नियुक्त हुन साथै शपथ ग्रहण गरिसकेर चाहिँ सानो मन्त्रीमण्डल बनिसक्ने बित्तिकै ती पुराना दलका चाहिँ नेताहरू जसले चाहिँ हिंसात्मक आन्दोलन बनाउनलाई चाहिँ सहयोगी भूमिका खेलेका थिए, अटेर गरेका थिए, अनि के हुन्छ र भन्ने हिसाबले चाहिँ उपेक्षा गरेर चाहिँ बसेका थिए, युवाहरूको मागको सम्बोधन गरेका थिएनन्। त्यो आरोपमा उनीहरूकै कारणले चाहिँ जनधनको क्षति भयो भन्ने कुरालाई आधार बनाएर तत्काल पक्राउ गर्न सकिन्थ्यो कि, तर त्यो समय घर्किसक्यो। अब पक्राउ गर्न अथवा पक्रिन चाहिँ प्रतिशोधपूर्ण हुन्छ भन्ने त होइन, तर के भने तत्काल गर्नुपर्ने काम चाहिँ अब ढिलो भयो। ढिलो भएपछि के हुन्छ भने त्यहाँ कानुनी छिद्र खोजिन्छ। छानबिन आयोग बनिसक्यो। छानबिन आयोग बन्नुभन्दा पहिले सर्टेन व्यक्तिहरूलाई चाहिँ थुनामा राखिसक्नु पर्थ्यो। त्यो भयो भने कमसेकम जनतालाई यो भयो, यो काम भयो, यिनीहरूलाई धरना दिनु पर्थ्यो, दिए, हामी खुसी छौँ भन्ने किसिमको प्रतिक्रिया सरकारले पाउने थियो। तर के भने सरकार चाहिँ अब साधारण जनस्तरबाट पनि उपेक्षित छ, किनभने यसले कुनै काम गरेको छैन, हिजो गल्ती गर्नेहरूलाई चाहिँ छोडिराखेको छ, उनीहरूकै ठुलो स्वर छ, हामी त प्रतिनिधि सभा बेउताउँछौँ भन्ने किसिमको चाहिँ एक किसिमको धम्कीको भाषा बोलिरहेका छन्। अनि मुद्दा दर्ता पनि भइरहेको अवस्था छ।
मुद्दा दर्ता पनि भइसक्यो।
र भोलि चाहिँ कुनै दाउपेचका आधारमा यहाँ जे पनि हुनसक्छ भन्ने कुरा त हामीले बुझेकै कुरा हो। र भोलि चाहिँ प्रतिनिधि सभा पुनर्स्थापना भयो भने सबभन्दा ठुलो हन्डर खाने, सबभन्दा ठुलो सजाय भोग्ने भनेका जेनजी हुन्, होइन? आज जुन किसिमको चाहिँ एउटा क्रान्तिको उपलब्धिका रूपमा हामीले लिएका छौँ त्यो कुरा चाहिँ भोलि अब पानीको फोका जस्तै गएर फुट्नेछ अनि विष्णुमतीको ढलमा त्यो बगेर जानेछ। यस्तो अवस्था देखिसक्यो, होइन?
अब बालेन
त्यसकारण अहिले चर्चित नाम पूर्व प्रधान न्यायाधीश कल्याण श्रेष्ठले सुशीला कार्कीलाई चाहिँ विस्थापित गर्ने भन्ने बाहिर आइरहेछ। यदि त्यो भयो भने यो देश चाहिँ विदेशीबाटै सञ्चालित रहेछ भन्ने कुरा चाहिँ 100% प्रमाणित हुन्छ।
त्यसको कारण चाहिँ किन विदेशीले सञ्चालन गरेको त अहिले पनि आरोप लागिरहेको छ नि।
होइन, अहिले आरोप लागिरहेछ, तर के भने अब हुनसक्छ कहिलेकाहीँ के हुन्छ भने एउटा पात्र चयन गरिन्छ, त्यो पात्रले चाहिँ विदेशीले गरेकोलाई चाहेको अथवा विदेशीले चाहेको अथवा विदेशीले जुन इन्ट्रेस्ट राखेको छ त्यसको चाहिँ खिलाफमा गएको अथवा ढिलासुस्ती गरिदिएको, उनीहरूको इन्ट्रेस्टमा काम नगरेको भन्ने भएपछि यसलाई के उनीहरूले राखेको हो भने अब अर्को राखिदिने। अब भोलि के हुन्छ भने फेरि अर्को पक्षले, जस्तो अहिले वेस्टर्नलाई मन परेन, भोलि साउथलाई मन पर्दैन, अर्को पटक फेरि नर्थलाई मन पर्दैन, अनि के विदेशीहरूले चाहिँ इसारा गरेको भरमा पटक पटक हामी चाहिँ एक त्यसै पनि विश्वमा हामी थोरै अवधिमा धेरै प्रधानमन्त्री बनाउने देशका रूपमा चाहिँ बदनाम छौँ, होइन? स्थायी सरकार कहिले पनि दिन नसक्ने भनेर हामीलाई चाहिँ भनिएको छ, त्यो यथार्थ पनि हो। अनि अहिले चाहिँ 6-7 महिनाको लागि चाहिँ निर्वाचनका निमित्त अधिकार दिएर बनेको सरकार अनि कुनै काम गर्न नपाउँदै उसलाई हटाउने भनेको त यो नेपालीको इन्ट्रेस्टमा हो र नेपालीको माग छ कि जेनजीहरूले चाहिँ सुशीला कार्की चाहिँ हटाउनु पर्यो भनेर चाहिँ जुलुस निकालेका छन्, अथवा जुलुस निकाल्यो भने हिजो उनीहरूले के कारणले सुशीला कार्कीलाई स्वीकार गरेका थिए, आज के त्यस्तो आपत आइपऱ्यो र उनलाई चाहिँ हटाउन खोजिँदैछ, त्यो त कुरा उठ्छ,
यसको कारण चाहिँ सुशीला कार्कीलाई हटाउने भन्ने कुराहरू त्यत्तिकै त बाहिर निस्केन होइन, यसको पछाडिको कारण चाहिँ के के देख्नुहुन्छ सरले?
होइन? पछाडिको कारण भनेको चाहिँ अब विदेशी शक्तिको इन्ट्रेस्ट के छ त्यो इन्ट्रेस्टको फुलफिल सुशीला कार्कीबाट भएन। त्यो चाहिँ पूर्व प्रधानमन्त्रीहरूको चाहिँ गिरफ्तारी, उनीहरूमाथि कारवाही अथवा सर्टेन व्यक्तिहरूलाई जेल हाल्नुपर्ने, अथवा चाहिँ यहाँ त कस्तो छ भने अब यतिसम्म पनि अवस्था पुगिसक्यो कि कुनै देशको चाहिँ सेनालाई आउनको निमित्त अनुमति दिनुपर्ने, उनीहरूले भनेअनुसार चलिदिनु पर्ने, यी जे पनि हुन सक्छन् नि।
जस्तो सुशीला, प्रधानमन्त्री सुशीला कार्की ज्यूलाई पनि पश्चिमाको एजेन्ट हो भन्ने तरिकाले जसरी आलोचना गरिन्छ नि, अहिले त बालेन शाहलाई पनि लुसिफर भनेर त्यो आरोप लागिरहेको छ।
हजुर हजुर
बालेन शाह चाहिँ निरन्तर प्रधानमन्त्रीसँग भेटेर कारवाही गर्नु पर्यो, थुन्नु पर्यो, पक्रिनु पर्यो भन्ने तरिकाको दबाब दिइरहेको छन् भन्ने कुराहरू पनि बाहिर सुनिन्छ होइन।
हजुर,
त्यो कुरामा चाहिँ कति सत्यता हुन सक्छ?
होइन, सत्यता छ। किनभने बालेन शाहले चाहिँ अब पृष्ठभूमिमा रहेर, फ्रन्टमा नआइकन ब्याकमा रहेर आफ्ना इन्ट्रेस्टहरू प्रधानमन्त्री मार्फत फुलफिल गर्ने त्यो रणनीतिमा उहाँ हुनुहुन्छ। अब जेनजीको परिचालन उहाँले गरेको भन्ने कुरा पनि करिब करिब दुई मत छैन।
दुई मत छैन।
त्यस कारणले अनि जेनजीले गरेको आन्दोलनको उपलब्धिको रक्षाका निमित्त बालेन शाहले आफ्नो भूमिका खेल्छन् भने त्यसलाई चाहिँ म अन्यथा ठान्दिनँ। त्यो शक्तिमा पुगेपछि शक्तिको खेलमा कुनै पनि व्यक्ति लाग्छ। किनभने उहाँले चाहिँ अब आफूले गरेको नेतृत्व आफू फ्रन्ट लाइनमा नआए पनि अब ब्याकडोरबाट उहाँले जे भूमिका खेल्नुभयो त्यो भूमिकाको उपलब्धि त सरकार बन्यो नि, होइन? सरकार त उहाँको इन्ट्रेस्टमै बनेको थियो। सुशीला कार्कीको चाहिँ नियुक्ति प्रधानमन्त्री, अन्तरिम प्रधानमन्त्रीमा त्यो पनि उहाँको इन्ट्रेस्ट थियो, होइन?
गृहमन्त्री पनि उहाँकै मान्छे।
गृहमन्त्री पनि उहाँकै मान्छे हो भन्ने कुरा छ। अनि अहिले अधिकांश चाहिँ मन्त्री परिषदका सदस्यहरू पनि अब कुनै न कुनै शक्ति केन्द्रमा रहेका छन्, त्यसको निकटता चाहिँ बालेन शाहसँग पनि छ भन्ने कुरा पनि बाहिर आएको छ। त्यस कारणले अब यो शक्तिको खेलमा यो जङ्गबहादुर राणाकै पालादेखि चाहिँ शक्तिको खेल भएको हो कि। त्यस कारणले शक्तिमा पुगेको व्यक्तिले चाहिँ आफ्नो इन्ट्रेस्ट अनुसार काम गर्छ। त्यो चाहिँ हामीले रिस राग राखेर यसले यस्तो गर्यो उस्तो गर्यो भनिरहनुको कुनै अर्थ छैन।
चुनावबाट होइन व्यक्ति परिवर्तन गर्न सकिने अवस्था थियो, त्यो अवस्था नआएर आन्दोलनबाट यसरी सरकार चुनावकै लागि भइरहेको छ होइन।
हजुर,
यो सामान्य घटना हो, नेपाली जनताले पचाउन सकिरहेको छन् कि छैनन्?
होइन, एउटा कुरा चाहिँ 18-20 वर्षका युवादेखि लिएर 25-30 वर्षका युवासम्म जसको चाहिँ माग के थियो भने सुशासन अथवा चाहिँ भ्रष्टाचार मुक्त शासन हुनु पर्यो र सामाजिक सञ्जालमाथिको प्रतिबन्ध हट्नु पर्यो भन्ने सर्वस्वीकार्य माग राखेको, होइन? र उनीहरूले नराखेको माग, न उनीहरूले अन्तरिम सरकारको गठनको माग राखेको थियो त्यति बेला, जति बेला आन्दोलन सुरु गरिन्छ त्यति बेला माग राखेको चाहिँ वैधानिक हुन्छ कि, यद्यपि अब घुसपेट भयो अनि यसको चाहिँ मुद्दालाई अर्कैले हाइज्याक गर्यो, त्यो आफ्नो ठाउँमा छ। तर के भने कसको बेसमा चाहिँ यो भयो त भन्दाखेरि त जेनजीलाई आधार मानेर चाहिँ आन्दोलनको गति त्यो चाहिँ अगाडि बढ्यो, चाहे त्यो आगजनी होस्, चाहे हत्या हिंसा होस्, चाहे व्यक्तिगत सम्पत्ति तोडफोड होस्, चाहे सरकारी सम्पत्ति तोडफोड होस् र आगजनी होस्, यो सबै कुरा चाहिँ अब जेनजीका युवाहरूको हत्यापछि अनि भोलिपल्टको चाहिँ घटनाक्रम आगजनीमा परिणत भयो। यसमा अरूले चाहिँ इन्ट्रेस्ट राखे, कसैको चाहिँ अब मागमा अनि कसैले चाहिँ टाङ अडायो, के अरे मरुभूमिमा पालमा भित्र चाहिँ मालिक सुतेको हुन्छ, बाहिर हुन्छ उँट, अनि त्यहाँ एकदम तुफान चल्दाखेरि चाहिँ त्यसको त्यो मरुभूमिको बालुवा आँखातिर आउँछ अरे त्यो उँटको, अनि मालिक अलिकति टाउको मात्रै राख्न पाउन भन्छ अरे, अनि टाउको भन्दै घाँटी छिराउँछ, घाँटी भन्दै त्यो अलिकति ह्याकुलो छिराउँछ, अनि बिस्तारै दुईवटा खुट्टाभित्र छिराउँछ, अन्तिममा मालिकलाई बाहिर निकाल्छ भने जस्तै जेनजीलाई चाहिँ अब अगाडि सारियो अनि जेनजीलाई विस्थापित गरियो। अहिले जेनजीहरूको चाहिँ मागको सम्बोधन कसले गर्छ? उहाँहरू चाहिँ अन्तरिम कार्यकारी नै प्रधानमन्त्री हुनु पर्यो अन्तरिम संविधान बनाएर अहिले सुरुमै, अथवा चाहिँ तत्कालै चाहिँ चुनाव हुँदाखेरि पनि त्यो अन्तरिम नभएर त्यो निर्वाचित कार्यकारी प्रमुख, चाहे त्यो प्रधानमन्त्री होस् वा त्यो राष्ट्रपति होस्, यद्यपि संसारमा अन्तरिम सरी कार्यकारी प्रधानमन्त्रीको चाहिँ डाइरेक्ट इलेक्सन हुने कुरा ज्यादै नै नगण्य छ होइन, सबैतिर चाहिँ जहाँ छ त्यहाँ राष्ट्रपति छ। तर त्यो माग त अहिलेको संविधानबाट त पूर्ति हुँदैन। अनि अब आउने चुनावबाट पनि अनि जेनजीले बहुमत ल्याउँछ भन्ने कुराको कुनै ग्यारेन्टी छैन, कुनै सङ्केतै देखेको छैन होइन। यदि फागुन 21मा चुनाव हुने हो भने जेनजीले चाहिँ कुन पार्टी खोल्छ, जेनजी कुन पार्टीमा गएर मिसिन्छ? यद्यपि प्रचण्डले चाहिँ जेनजीसँग मिलेर म चाहिँ चुनावमा जान्छु, जेनजीलाई म साथ दिन्छु भन्ने कुरा पनि आएको छ। त्यो त रणनीति हो होइन। हिजोको गठबन्धनलाई चाहिँ काम गर्न नसकेपछि अब नयाँ गठबन्धनका रूपमा चाहिँ जेनजीलाई लिएर जाने कुरा त्यो चुनावी रणनीति हो। तर के भने त्यो रणनीतिबाट चाहिँ कति पर्सेन्ट जेनजीहरू चाहिँ भोलि संसदमा प्रतिनिधित्व गर्छन् र तिनले चाहिँ उनले चाहेको यो कार्यकारी राष्ट्रपतिको निर्वाचन हुने किसिमको गरी संविधान संशोधन हुने कुरा त दुई तिहाई बहुमत हुनु पर्यो, त्यो पनि सम्भव देखिँदैन। किनभने अब हुने चुनाव पनि यो पुरानै दलहरूले चाहिँ गठबन्धनका आधारमा अथवा एक्लै एक्लै लडे पनि उनीहरूले जित्ने देखिँदैछ। किनभने जेनजीको कुनै सङ्गठन छैन, कुनै उनीहरूको रणनीतिक प्लान र प्रोग्राम छैन र उनीहरूको चाहिँ आफ्नो आर्थिक नीति के हो, विदेश नीति के हो, सञ्चार नीति के हो, शिक्षा नीति के हो भन्ने कुरा अहिलेसम्म आएको छैन। अब चुनावको तयारीमा हतार हतार उनीहरूले ल्यायो भने पनि काङ्ग्रेसको, एमालेको, माओवादीको, राप्रपाको, रासोपाको, मधेसवादी दलहरूको उनीहरूको त गाउँ तहसम्म पनि सङ्गठन छ। त्यस्तो सङ्गठन त जेनजीको कहीँ पनि छैन। त्यस कारण कुनै जेनजीको लिडर कतै उठेर जनताले पत्याएर चाहिँ रासोपाको चाहिँ नेता रवि लामिछानेले जिते जस्तै केही जेनजी नेताहरूले जित्ने सम्भावना हुनसक्छ होइन। तर त्यस्तो करिस्मेटिक क्यारेक्टर देखाएको पनि देखिँदैन। किनभने उनीहरूले चाहिँ के भने यो आन्दोलन गरे, तर यो आन्दोलनलाई हाइज्याक गरेर अर्कै अन्त पुर्याइसक्यो।